तिहार झिलिमिलीको पर्व पनि भनिन्छ। यही बेलामा हामीले हाम्रो झ्याल ढोका घरलाई चाहिँ फुलले सजाउँछौँ, माला उन्दैछौँ। अनि ती मालाहरू चाहिँ कतिपयले आफ्नै खेतबारीमा लगाउनु भएको छ, कतिपयले किन्दै हुनुहुन्छ। अनि यस वर्ष चाहिँ करिब करिब 40 करोड बराबरको फुलको किनबेच चाहिँ यो तिहारमा हुने भनेर अनुमान चाहिँ नेपाल फ्लोरिकल्चर एशोसिएसन नेपालले गरेको छ। आज हामी यही विषयमा कुराकानी गर्दैछौँ। कुराकानीको लागि एसोसिएसनका अध्यक्ष राजेशभक्त श्रेष्ठ हुनुहुन्छ। स्वागत छ तपाईँलाई।
धन्यवाद।
मैले अलिकति त भनि नै हालेँ, यस वर्षको जुन अनुमान हो त्यो अघिल्लो वर्षहरूको तुलनामा बढी घटी के हो?
हाम्रो अनुमान चाहिँ गत सालभन्दा थोरै बढी हो।
गत वर्ष कति थियो?
गत वर्ष यही 35 करोडको हाराहारीमा थियो भने यसपालि हाम्रो 40 करोड हुन्छ भन्ने हाम्रो अनुमान।
त्यो चाहिँ कसरी बढेको?
त्यो वर्षेनी हाम्रो बढ्ने क्रमलाई हामीले त्यसैको अनुमानमा हामीले लिँदाखेरि चाहिँ 40 करोड जति हुन्छ भन्ने हिसाब।
वर्षेनी फुलको कारोबार बढ्नुको पछाडि चाहिँ फुल व्यवसायीहरू बढेर हो कि अथवा प्रयोगकर्ताहरू बढेर हुन्?
विशेष गरी प्रयोगकर्ता पनि बढेको हो र चाहिँ तपाईँको उत्पादन पनि बढेको हो र चाहिँ विशेष गरी हाम्रो आम जनसमुदायको चाहिँ क्रय शक्ति पनि बढेको भन्छु।
तिहारको बेलामा चाहिँ खास कुन कुन जातिका प्रजातिका फुलहरू चाहिँ बढी माग हुन्छ अनि खेतीको हिसाबले के छ त्यसको अवस्था?
यसमा बढी त अब यो सबैलाई जानकार भएकै कुरा हो, सयपत्री, मखमली र गोदावरी हो। यो व्यावसायिक रूपले पनि यो बढी नै रहेको छ र विशेष गरी अहिले हाम्रो पहल र महानगर काठमाडौँ महानगरपालिकाको समन्वयमा हामीले चाहिँ आयातित फुलहरू प्रतिबन्धित र मतलब यहाँ प्रयोगमा प्रतिबन्ध लगाउने कारणले गर्दाखेरि पनि हाम्रो व्यवसायहरूको विशेष गरी चाहिँ उत्पादनलाई टेवा पुगेको छ र बढ्दो छ।
गोदावरी फुलको खेती चाहिँ अलिक कम हो अरूको तुलनामा?
गोदावरीको यसको चाहिँ लागत बढी र यसमा मेहनत बढी हुने भएकोले यसको चाहिँ मूल्य पनि बढी हुने भएकोले यो कमै एकदम यो विशेष प्रकारले लिइन्छ र यो कमै हो यसको माग।
मखमली भनेको सुपारी फुल होइन?
हजुर हो।
त्यही सुपारी फुलको प्रयोग चाहिँ अलिक बढी हुँदो रहेछ यो तिहारमा आफ्नो दाजुभाइको लागि होइन?
हो हो हो।
अब यो सयपत्री, मखमली वा गोदावरी फुलको खेतीमा चाहिँ देशभरमा कति जति किसानहरू, पुष्प व्यवसायीहरू संलग्न हुनुहुन्छ होला अनि अझ बढी चाहिँ कहाँ कहाँ खेती भइराख्या होला?
यो चाहिँ विशेष त यो ठ्याक्कै हामीले चाहिँ यो सयपत्रीको कुरा गर्दाखेरि यहाँ यति यति हुन्छ भन्ने हाम्रो बढी चाहिँ तपाईँको हाम्रो यो काठमाडौँ वरिपरिको जिल्ला रूपन्देहीसम्म र धनगढीसम्म पनि फैलिएको छ यता पश्चिमतिर भनेदेखि पूर्वमा तपाईँको झापासम्म पनि फैलिएको छ। विशेष यसको चाहिँ हाम्रैसँग डेटा पनि छ। त्यो डेटा मलाई सबै अहिले कण्ठ चाहिँ भएन, त्यो म तपाईँलाई प्रोभाइड गर्न सक्छु, त्यो समस्या भएन। र चाहिँ अब उत्पादनको हिसाबले चाहिँ करिब हाम्रो व्यवसायहरू चाहिँ 52 जिल्लामा फैलिएको छ पुष्प व्यवसायहरू।
अब काठमाडौँ उपत्यका एउटा फुल कारोबार हुने ठुलो बजार भइ नै हाल्यो, त्यसबाहेक नेपालको कुन कुन क्षेत्रमा चाहिँ अझ बढी फुलको कारोबार हुन्छ?
ठुलो सहरहरू जस्तै पोखरा भयो, यता विराटनगर, धरान अनि यता धनगढी, रूपन्देही जिल्ला, यिनीहरू चाहिँ बढी खपत हुने जिल्लाहरूमध्ये पर्छ।
अब फुलको हिसाबले हेर्दाखेरि नेपाल कहाँ छ भन्ने भयो भने कहाँ छ नेपाल?
नेपाल अब कुन सन्दर्भमा भन्नुभएको, अन्तर्राष्ट्रिय सन्दर्भमा भन्ने कि हाम्रो लागि यो चाहिँ बढ्दो छ र यसमा अझै हाम्रो पुष्प प्रवर्धन नीति भन्ने 2069 सालमा यो हाम्रो सङ्घीय राष्ट्रिय सङ्घीय संरचनामा जानु अघि आएको त्यो नीति चाहिँ थियो।
होइन, हाम्रो लागि।
त्यसले त्यति बेला एक किसिमको फड्को मारेको थियो, तर सङ्घीय संरचनामा राज्य गइसकेपछि त्यो चाहिँ निष्क्रिय अवस्थामा छ र इनकेस चाहिँ त्यसलाई हामीले चाहिँ फेरि चाहिँ सङ्घीय संरचनाको उसमा चाहिँ तपाईँको यो नीतिलाई अवलम्बन गर्नुपर्छ, कार्यान्वयन गर्नुपर्छ भन्ने र त्यसको मस्यौदा पनि हामीले विभिन्न निकायहरूसँग सरसल्लाहमा तयार गरेर मस्यौदा हाम्रो कृषि मन्त्रालयमा पेस गरेका छौँ। त्यो चाहिँ कार्यान्वयन हुनु बाँकी छ। त्यो कार्यान्वयन भयो भने हाम्रो आकलन यो पुष्प व्यवसायले राम्रो फड्को मार्छ भन्ने हो।
अब जति पनि उत्पादनहरू नेपालमा हुन्छ त्यो हिसाबले हेर्दाखेरि चाहिँ नेपाल आत्मनिर्भरताको बाटोमा कहिले अघि बढ्ने होला भन्ने विषयमा सबै भेराइटीमा सबै विषयवस्तुमा चाहिँ अघि कुरा निस्कि नै राखेको हुन्छ। अब फुलको हिसाबले गर्दाखेरि सयपत्री र गोदावरी अथवा मखमलीमा चाहिँ नेपाल पूर्ण आत्मनिर्भर छ अथवा के छ?
भइसकेको छैन। तपाईँको यसमा चाहिँ लगभग हाम्रो अन्दाज चाहिँ लगभग 90% चाहिँ यसपालि यो वर्ष आत्मनिर्भर भयौँ भन्ने हाम्रो आकलन छ। यो भएको पनि होला र विशेष त यसमा चाहिँ मैले धेरै ठाउँमा बोल्ने गरेको छु।
हाम्रो प्रयत्न त सदैव रहिरहेको छ र त्यसलाई चाहिँ थप बल पुर्याउन काठमाडौँ महानगरपालिकाको पहलमा चाहिँ हाम्रो र काठमाडौँ नगरपालिका र च्याम्बर अफ कमर्सको तिनटाको समन्वयमा यो तीव्र अनुगमनले गर्दाखेरि र चाहिँ ग्राहक उपभोक्ताहरूलाई चाहिँ फुल चाहिँ हाम्रो स्वदेशी फुल नै प्रयोग गर्नुहोस् भन्ने हाम्रो आह्वानले गर्दाखेरि यो चाहिँ तपाईँको आजको दिनमा 90% जति हाम्रो स्वदेशी उत्पादन धान्न पुगेको छ।
बजारमा फुल कसरी आइपुग्छ त?
बजारमा कृषकहरू यो तिहारको ताका कृषकहरूले सिधै नगरपालिकाले, काठमाडौँ नगरपालिकाको कुरा गर्दैछु म, नगरपालिकाले महानगरपालिकाले तोकेको 32वटा स्थानमा र हाम्रो थोक बजारहरू छ, थोक बजार मार्फत हाम्रो चाहिँ थोक विक्रेता खुद्रा विक्रेता मार्फत चाहिँ यो उपलब्ध भइरहेको छ।
त्यही त, अब त्यो जहाँ किसानले फुल लगाउनु भएको छ नि त्यो ठाउँबाट त्यही थोक विक्रेतासम्म पनि त कसरी आइपुग्छ?
अनि त्यो त किसानहरू आफैले पुऱ्याउनुहुन्छ धेरैले, र चाहिँ अब कि यो तिहारको बेला चाहिँ किसानहरू आफैले पनि यो 32वटा स्थलबाट आफैले नै प्रत्यक्ष ग्राहकहरूलाई चाहिँ त्यहाँ पनि बिक्री गर्न सक्नुहुन्छ।
अब यो फुलको लागि भनेर चाहिँ बाह्रै महिना क्रियाशील हुने पुष्प व्यवसायीहरू अथवा किसानहरू र यो दसैँ र तिहारको लागि मात्रै लक्षित गरेर व्यवसाय के अरे खेती गर्नेहरू चाहिँ कति सङ्ख्यामा हुनुहुन्छ? सबैले 12 महिना नै गर्नुहुन्छ अथवा के छ?
होइन, गर्नुहुन्न, 12 महिना गर्नुहुन्न। तर यो सयपत्रीको माग चाहिँ अब लगभग 12 महिना जस्तो चाहिँ तपाईँको चाहिँ बढ्दो छ। पहिला त्यस्तो हुँदैन थियो। परम्परागत रूपमा खालि तिहारलाई लक्षित गरेर मात्रै उत्पादन गर्ने कृषकहरू अझ पनि धेरै हुनुहुन्छ। तर त्यस्ता कृषकहरूले चाहिँ अब चाहिँ तपाईँको यहाँ प्रतिबन्ध, विशेष गरी सयपत्री फुल आयातमा प्रतिबन्ध लगाइसकेपछि तपाईँको यो चाहिँ यहाँ बढ्दो छ र चाहिँ सिजनल व्यवसायहरूले पनि अब बिस्तारै चाहिँ तपाईँको वर्षैभरि खेती गर्न सुरु गर्नुभएको छ। त्यस्तो चाहिँ अहिलेसम्म पनि यो तिहारमा चाहिँ त व्यावसायिक रूपले गर्ने अलिक ठुलै सङ्ख्या छ र चाहिँ अब तपाईँ वर्षभरि गर्ने चाहिँ र अरू सयपत्री लगायत अरू फुल गर्नेहरूको चाहिँ तपाईँको सङ्ख्या पनि बढ्दो छ। तर त त्यो चाहिँ यो तिहारकोमा लक्षित गरेर उत्पादन गर्नेहरूको तुलनामा चाहिँ सयपत्रीको विशेष गरी वर्षैभरि गर्ने चाहिँ अझै कमै हुनुहुन्छ।
सयपत्री, मखमली वा गोदावरीकै पनि कुरा गर्दाखेरि चाहिँ बाहिर उपभोक्ताले किन्दाखेरि महँगो पर्ने, महँगो नै भनौँ, तर किसानले अथवा जसले चाहिँ त्यो मेहनतले फुलाउनु भएको हो उहाँहरूले चाहिँ कम पैसा पाउने, त्यस्तो खालको त्यो ग्याप जुन छ नि त्यो चाहिँ कहिलेसम्ममा परिपूर्ति हुन्छ होला?
होइन, त्यो ग्याप चाहिँ तपाईँको त्यो चाहिँ के हिसाबले हेर्नु पर्यो भने अहिले तिहारको बेला त किसानहरूले जस्तो महानगरपालिकाले किसानहरूकै हितमा ध्यानमा राखेर तपाईँको चाहिँ डाइरेक्ट किसानहरू नै यो 32वटा स्थलमा गएर चाहिँ उहाँहरूले प्रत्यक्ष बेच्न सक्नुहुन्छ। त्यहाँ तपाईँको उपत्यका।
त्यो चाहिँ फेरि उपत्यकाको मात्रै कुरा भयो, तर देशभरमा त 52वटा जिल्लामा खेती गर्नुहुन्छ नि त। हामीले यहाँ रहेर चाहिँ 52 जिल्लाकै कुरा गर्नुपर्दा।
हजुर, अनि त्यसको लागि चाहिँ हामीले जस्तो काठमाडौँ महानगरपालिकाले जुन पहल गरेको छ, हामीले सबै स्थानीय निकायहरूलाई चाहिँ हामीले यो पहल गरिदिनु हामीले बारम्बार अनुरोध गरिरहेका छौँ। र चाहिँ अब यो दुई चारवटा नगरपालिकाले यसै पालि पनि उहाँले चाहिँ यसलाई चाहिँ तपाईँको अघि बढाएको भन्ने हाम्रो जानकारीमा आएको छ। त्यसको लागि उहाँहरूलाई धन्यवाद। र यो त्यस्तै खालको तपाईँको पहल चाहिँ बाँकी नगरपालिकाहरूलाई र स्थानीय निकायहरूले गरिदिनुपर्छ भन्ने हो। त्यो गर्यो भने चाहिँ तपाईँको चाहिँ धेरै चाहिँ व्यवसायहरूलाई, यो उत्पादक व्यवसायहरूलाई धेरै राहत हुन्छ। र अब जुन तपाईँले कसरी आउँछ त अरू ठाउँमा भनेर त्यहाँ पनि मेरो विचारमा अब त्यसमा प्रत्यक्ष हामीले हाम्रो व्यवसायहरूको धारणा अनुसार चाहिँ उहाँहरूको जुन यो विक्रेता मार्फतै विक्रेताहरू आउनुहुन्छ उहाँहरूका, उहाँहरूले लानुहुन्छ भन्ने त्यो क्रम नै छ। र चाहिँ अब त्यो परम्परादेखि चलिआएको जस्तै नै भन्नु पर्यो त्यो। तर अब त्यसलाई चाहिँ अलिकति सुधार गरेर अलि त्यहाँ भ्यालु चेनमा लगेर यो अहिले एउटा चाहिँ शब्द छ बिचौलिया भन्ने, म त्यो बिचौलिया भन्न चाहिँ चाहन्न, किनभने उहाँहरूको पनि रोल छ, तर उहाँहरूको चाहिँ त्यसमा चाहिँ रिजनेबल मार्जिन उहाँहरूले पनि लिनुपर्छ। र चाहिँ त्यो भ्यालु चेनलाई कदर गर्दै गयौँ भने तपाईँको सबैको विन विन सिचुएसन हुन्छ। हाम्रो चाहिँ यो जसले चाहिँ किसानसम्म गएर उहाँहरूले लिएर आएर बिक्री गर्नुहुन्छ, उहाँहरूको पनि एउटा भूमिका हुन्छ। त्यो भयो भने किसानहरूले पनि आफ्नो उत्पादनमा ध्यान दिन सक्नुहुन्छ, क्वालिटीमा ध्यान दिनु सक्नुहुन्छ। आफैले उत्पादन गर्ने आफैले बिक्री गर्ने गर्दाखेरि आफ्नो यतापट्टि उत्पादनमा ध्यान नगएर तपाईँ क्वालिटी खस्किन सक्छ। त्यसलाई ध्यानमा राखी र चाहिँ जसले चाहिँ गएर चाहिँ किसानहरूसम्म गएर बिक्री गर्नुहुन्छ, भ्यालु चेनको एउटा पार्ट हुनुहुन्छ उहाँहरूले पनि रिजनेबल मार्जिन लिएर चाहिँ बेच्नुभयो भने यो चाहिँ हाम्रो दीर्घकालीन रूपमा सबै हिसाबले राम्रो हुन्छ र सबै विन विन सिचुएसन हुन्छ भन्ने लाग्छ मलाई।
अब यस वर्षको तिहार चाहिँ अलिक छिटो पनि आयो, त्यही भएर सामान्यतया घराघरमा फुल्ने फुलहरू पनि फुलिएको छैन भन्ने कुराहरू सुनिन्छ।
एकदम
सायद पुष्प व्यवसायीहरू यसको अलिअलि मारमा त पर्नुभएकै होला, उहाँहरूले हुन त क्यालेन्डर हेरेर खेती गर्नुभयो होला।
एकदम।
तथापि अब यस पछाडिको फुल चाहिँ कसरी कलेक्ट गर्ने होला भन्ने एउटा कुरा भयो, अनि अर्को चाहिँ यस वर्षको तिहारको फुलको कारोबार चाहिँ कस्तो रह्यो?
यो तपाईँले एकदम ठिक कुरा गर्नुभयो। यसपालि चाहिँ यो तिहार दसैँ अलिकति छिटो आएकोले फुलहरू अझै पनि बारीमा चाहिँ फुलिसकेको छैन जति फुल्नुपर्ने, त्यसकारण सप्लाई अलिकति कम हुने नै देखिएको छ। तापनि यो अलिकति समयमा पहिला पहिला जस्तै समयमा भएको भए चाहिँ तपाईँको फुल चाहिँ पर्याप्त हुन्थ्यो र चाहिँ तपाईँको अब माग पनि त्यही हिसाबले धान्न सक्थ्यो र मूल्य पनि तपाईँको चाहिँ रिजनेबल हुन्थ्यो। तर यसपालि त्यसको कारणले गर्दा उत्पादन ठ्याक्कै नभइसकेको कारणले गर्दाखेरि जति बिरुवाको सिजनको हिसाबले हुनुपर्ने नभएको कारणले अलिकति मूल्य बढ्छ कि भन्ने हाम्रो आजको दिनमा हामीले मूल्याङ्कन गरेका छौँ। अब त्यो चाहिँ अब भोलिबाट थाहा होला। अब जुन त्यसपछिको तपाईँको चाहिँ तिहारमा कतिको बजार के भन्ने कुरालाई लिएर चाहिँ अब हाम्रो आकलन चाहिँ तपाईँको त्यस्तै 40 लाख जति सयपत्रीको माला अनि 3.5 देखि 4 लाख चाहिँ यो मखमलीको माला को बजार हुन्छ, माग हुन्छ भन्ने हाम्रो आकलन। त्यही हिसाबले चाहिँ तपाईँको कारोबारलाई चाहिँ टोटल चाहिँ 40 करोडको चाहिँ कारोबार हुन्छ भन्ने हाम्रो चाहिँ आकलन छ।